नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बढ्दो सवारी चापलाई न्यूनीकरण गर्नको लागि काठमाडौँ महानगरपालिका, ट्राफिक प्रहरी लगायत सरोकारवाला निकायको समन्वयमा पिक एन्ड ड्रपदेखि धेरै कुराहरू सुरुवात भइसकेका छन्। बढ्दो सवारी चापलाई कसरी न्यूनीकरण गर्ने धेरैको चिन्ता र चासोको विषय पनि भइरहेको छ। भनेको समयमा पुगिएन सवारी चापका कारणले, अब कसरी व्यवस्थापन हुँदैछ यो विषयमा कुराकानी गर्नको लागि महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख भीमप्रसाद ढकाल हुनुहुन्छ हामीसँग, उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
काठमाडौँमा अत्यन्तै सवारी चाप बढ्दै गयो, भनेको ठाउँमा पुगिएन, धेरैको गुनासो छ। अब यहाँहरूले मात्रै व्यवस्थापन गरेर पनि सम्भावना छैन, सवारी झन्झन बढ्दै गइरहेको छ। यो अवस्थामा कसरी व्यवस्थापन गर्ने उपत्यकाभित्रको यो ट्राफिक व्यवस्थापन?
अब काठमाडौँ देशको एउटा राजधानी हो। राजधानी भइसकेपछि धेरै मान्छेहरूको चाहिँ यो के भने जमघटको स्थल, अर्थात् धेरै सवारी साधनहरू आउने, मान्छेहरू धेरै आउने, विदेशबाट पनि यहाँ आउने गर्दाखेरि जुन काठमाडौँ उपत्यकाको जुन क्षमता छ, यहाँ बाटोको जुन क्षमता छ, त्यो अनुपातमा धेरै सवारी साधनहरू यहाँ गुड्छन्। यो सबैलाई जानकारी भएकै विषय हो र यो एउटा राजधानी सहर होइन, त्यो हुनाले स्वाभाविक हो कि धेरै चाहिँ भेहिकलहरू हुन्छ। र जहाँसम्म यहाँ भेहिकलको चाहिँ जुन अनुपात हेर्दाखेरिलाई जति बाटो छ त्यो अनुपातमा भन्दा धेरै भेहिकलहरू छ यहाँनिर होइन। अब यो स्थिति हुनाले यसलाई चाहिँ अब म्यानेज गर्ने कुराहरू, यहाँको मान्छेहरूलाई चाहिँ सहज आवागमन बनाउनको लागि अब हामीले चाहिँ धेरै खालको चाहिँ प्रयासहरू गरेको छौँ। र यहाँको समस्याकै कुरा गर्दा जुन यो काठमाडौँ महानगरपालिका र अझ भ्यालीमै भनौँ, कस्तो देखिन्छ भने कि भेहिकलहरू धेरै भइसके पछाडि विशेष गरिकन पिक आवरको टाइममा चाहिँ अलिकति प्रेसर पर्छ होइन, मान्छेहरू क्युमा बस्नुपर्ने अवस्था ठाउँ ठाउँमा देखिन्छ। अब यसको चाहिँ के छ भने हामीले हाम्रो ठाउँबाट अर्थात् प्रहरीले आफ्नो काम गरिराखेका छौँ होइन। हामी चाहिँ दैनिक रूपमा हाम्रो ड्युटीहरू परिचालन छ र हाम्रो ड्युटी परिचालन पनि के छ भने जहाँ समस्या छ, जहाँ प्रेसर छ, त्यहाँ चाहिँ खुकुलो बनाउने हिसाबले नै हामीले चाहिँ डिप्लोय गरेका छौँ। र विशेष गरिकन बिहानको पिक our अनि बेलुकाको पिक our विशेष गरिकन, र अन्य अवस्था भनेको विशेष चाहिँ यो चाहिँ भिभिआइपीको चाहिँ सवारीको बेला भयो, अनि त्यस्तै चाहिँ अन्य जुन चाहिँ विशेष किसिमका कन्सर्टहरू, अन्य कार्यक्रमहरू त्यो भएको बेलालाई विशेष फोकस हामीले गर्छौँ।
महानगरपालिकाले यहाँहरूसँग समन्वय गरेर पिक एन्ड ड्रपको सुरुवात पनि गरेको थियो।
हो, अब पिक एन्ड ड्रप मात्रै होइन, जुन चाहिँ हाम्रो यो जुन आम नागरिकहरूले यहाँको आवागमन सहज होस् भनेर अपेक्षा गरिरहँदा हामी त्यसलाई सहज बनाउने काम गरिराखेका छौँ। र हामीले भोगिराखेको चाहिँ समस्या र चुनौती पनि मैले यहाँ भन्नुपर्ने हुन्छ कि जस्तो यहाँ चाहिँ यो एकदमै गाडीहरू बाटोमै आँटी नआँटी भइराखेको बेलामा दिनमा 5-7वटा र्यालीहरू होइन, जुलुसहरू बाटोमै चाहिँ हुन खोज्छन्, हुने गर्छन् होइन। त्यो एउटा सानो बाटोमा भएको र्याली जुलुसले 5-7 ठाउँमा असर पर्छ, त्यसको प्रेसर पर्छ एउटा त्यो। दोस्रो चाहिँ अब कतिपय अवस्थामा चाहिँ अलिकति गाडी बिग्रिदिने होइन, पुराना गाडीहरू, अब त्यसलाई चाहिँ तत्काल ट्राफिकले चाहिँ ठेलेर पन्साउनु पर्ने, यदि सकिएन भने चाहिँ फेरि र्याकर बोलाएर गर्नुपर्ने अर्को अवस्था त्यो देखिन्छ। र अर्को भनेको समस्या के भने पार्किङ स्थल होइन, महानगरपालिकाकै कार्यक्रम हुनाले म विशेष फोकस गर्न चाहन्छु यो विषय कि हामीले अब महानगरपालिकामा जुन पहिले तोकेका पार्किङ स्थलहरू जुन छन् त्यसमा मात्रै भर परेर हुँदैन। अहिले तत्काल पार्किङ स्थल कहाँ कहाँ तोक्न सकिन्छ, तत्काल गर्ने कुरा एउटा आउँछ र दीर्घकालीन रूपमा सोच्ने विषय अर्को छ। र तत्काल गर्दाखेरिलाई मैले चाहिँ हामीले प्रधानमन्त्री कार्यालयमा पनि एउटा समिति छ हाम्रो, एउटा महानगरपालिका पनि त्यसमा हो, म पनि छु त्यहाँनिर। र हामीले चाहिँ एउटा योजनामा पनि के पारेका छौँ भने कि तत्काल पार्किङ स्थल तोक्ने ठाउँहरू कहाँ कहाँ हुनसक्छ त होइन। हामीले यी भएका बाटोहरूकै साइडमा कहीँ वाललाई अलिकति पछाडि सारेर या चाहिँ कुनै चाहिँ खाली जमिनहरू बाटोसँग जोडिएको या चाहिँ भित्री एरियाका खाली घडेरीहरू या सार्वजनिक जग्गाहरू उनलाई चाहिँ हामीले तत्काल तोक्नै पर्ने जरुरी देखिन्छ नम्बर एक। र दीर्घकाल रूपमा भन्दा पार्किङलाई चाहिँ मल्टी स्टोरेज पार्किङ बिल्डिङहरू बनाएर हामी जान सक्छौँ। र पार्किङको समस्या धेरै छ, यसलाई हल गर्नुपर्छ भन्ने मलाई लाग्छ एउटा। र अर्को भनेको यो कोर एरियामा जुन महानगरपालिकाको यो एरियामा चाहिँ अब धेरै कुराहरू यतै छन्, पहिलेदेखि धेरै चाहिँ यतैतिर मार्केट होइन, अफिसहरू यतै हुनाले पनि मान्छेको बानी के भने यतै न्यु रोड एरियामा जाउँ न, यतैको चाहिँ अब रत्न पार्क एरियामा जाउँ, त्रिपुरेश्वरमा जाउँ भन्ने खालको टाढा टाढाको मान्छेहरू यसरी आउँछ। भनेपछि अब यसलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ हामीले के भने त्यो अफिस जो जो छन् उहाँहरूले आफ्नो पार्किङ व्यवस्था मिलाउनु पर्यो।
तर यहाँले भनेअनुसारकै कुराकानी गर्ने भने बैङ्क वित्तीय संस्थादेखि धेरै केन्द्रीकृत छन् होइन, उहाँहरूका पार्किङ भए पनि कतिपय ग्राहकहरूलाई चाहिँ बाहिरै पार्किङलाई बाध्य पारेका अवस्था पनि छन्। यसले गर्दाखेरि यहाँहरूलाई ट्राफिक व्यवस्थापन त निकै जटिल होला नि।
हामीलाई समस्या छ, त्यही भन्दैछु, सडकमा पार्किङ गरिनु हुँदैन। एउटा एकदमै त्यो कुरो सबैले बुझ्नुपर्ने हुन्छ कि कसैले कोही संस्था चलाउँछ भने उसले चाहिँ आफ्नो पार्किङको व्यवस्था गर्नुपर्छ। अर्थात् त्यो अफिसको छेउमा चाहिँ मान्छे झारेर कुनै ठाउँमा पार्किङ एरियामा पठाउने व्यवस्था मिलाउनुपर्छ। अब कतिपयको छ केही सीमित पार्किङ होइन, त धेरैको त छैन, त्यसैले त्यो व्यवस्था हुनु पर्यो। पर्सनल रूपमा कुनै अफिसियल पार्किङ आफूले तोक्ने एक, दोस्रो चाहिँ आम नागरिकको लागि चाहिने पार्किङ नगरपालिकाले तोक्नुपर्छ होइन। अनि त्यो भयो भने सडक अलिक खाली हुन्छ, अनि यो प्रेसरमा चाहिँ त्यसलाई हामी चाहिँ सहज बनाउन सक्छौँ।
जस्तै अब धेरै मानिसहरूले एउटा गुनासो पनि गरिरहेका छन् विशेष गरी ट्राफिक प्रहरीसँग, भ्रिकुटी मण्डपमा ठुल्ठुला मेलाहरू लाग्दाखेरि प्रदर्शनी मार्गमा पार्किङ गर्न दिने, आएपछि चाहिँ त्यहाँ सवारी साधन अथवा मोटरसाइकलहरूलाई चाहिँ चिट काट्ने, यो चाहिँ अन्याय हो भन्ने आम नागरिकहरूको गुनासो छ। के हो यो? मेला हुँदाखेरि चाहिँ ट्राफिकले व्यवस्थापन गरेर सडकै पुरै जाम भएको अवस्था हुन्छ ठुल्ठुला मेलाहरू हुँदाखेरि। त्यो जिम्मेवारी व्यवस्थापन गर्ने ट्राफिक प्रहरीको जिम्मेवारी हो अथवा चाहिँ जो मेला आयोजक छ उसले समन्वय कसरी गरेको छ पनि अलिकति जनगुनासो।
होइन, त्यो व्यवस्था हुन्छ। अब तपाईँको यस्तो गुनासोहरू धेरै हुन्छन्, राम्रो गरेको पनि धेरै कुराहरू छ। र जहाँसम्म कसैले कार्यक्रम गर्छ भने त्यो बकाइदा अनुमति लिएर र पार्किङको म्यानेज गरेर मात्रै हामीले दिने गरेको छौँ। र त्यस्तो चाहिँ मेला हुने बित्तिकैमा त्यो दिने भन्ने कुरा त गलत कुरा हो। र जहाँ चाहिँ महानगरपालिकाले नै मलाई लाग्छ त्यो चाहिँ भृकुटी मण्डपको एक लाइनमा चाहिँ दिने व्यवस्था उहाँहरूसँगै सहमतिमा त्यो गरेको हो होइन। र त्यसरी चाहिँ कसैले कुनै कार्यक्रम गर्दाखेरिलाई चाहिँ हामीले पहिल्यै चाहिँ उहाँहरूले पहिला स्वीकृति लिएको हुनुपऱ्यो र पार्किङको चाहिँ फिक्स छ कि छैन त, पार्किङ ठिक छ कि छैन त्यो हामीले हेर्छौँ होइन। त्यस्तो त्यो चाहिँ कसैलाई दिने कसैलाई नदिने भन्ने हुँदैन। र त्योभन्दा अरू समस्याहरू मैले भन्दैछु तपाईँलाई कि जुन पिक एन्ड ड्रपकै कुराहरूलाई पनि व्यवस्थित गर्नुपर्ने हुन्छ, अझै हामी गर्दै पनि छौँ त्यसमा। अब महानगरपालिकाले नै जुन खाल्डाखुल्डी पुर्ने कामहरू जुन छन्, अब सानो एउटा खाल्डो भयो भने पनि त्यहाँ चाहिँ सवारी साधनहरू चाहिँ अवरोध हुन्छ होइन, रोकिनुपर्ने हुन्छ। त्यस कारण चाहिँ जति महानगरपालिकाले चाहिँ गर्नुपर्ने विषय छन् त्यसलाई चाहिँ उहाँहरूले गरिदिने। र फुटपाथकै कुरा पनि अब यहाँलाई जानकारी नै छ, जस्तो फुटपाथहरू जब ओगटिन्छ फुटपाथमा हिँड्नुपर्ने मान्छे सडकमा उत्रिन्छ, अनि सडकमा उत्रिएपछि गाडी रोकिन्छ होइन। त्यसैले यो कुरोलाई हामीले पनि एउटा कार्ययोजनामा राखेका छौँ, महानगरपालिकासँग समन्वय भएको छ, उहाँले गरिदिने भन्नुभएको छ। अब त्यो चाहिँ नभइराखेको अवस्था छ होइन। कतिपय 5-7वटा ठाउँहरू कोर ठाउँहरू जहाँ चाहिँ बेलुका 5 बजे पछाडि अब त्यहाँ एकदमै भिडाभिड हुने, त्यहाँ चाहिँ पसल थाप्ने सडकमा, अब जो नगरको प्रहरी हुनुहुन्छ उहाँहरू 5 बजे नै अब उहाँले छोडिदिएपछि साँझ पख त्यो स्थिति पनि देखिरहेको छ हामीले होइन। त्यो
ड्युटी our सकिने बित्तिकै व्यवसायहरू आएर सडक कब्जा गरिहाल्ने।
एउटा। अनि अर्को चाहिँ एकदम हामीले बारम्बार अनुरोध गरिराखेको विषय के हो भने जो फोहोर बोक्ने गाडीहरू छन् अब उनीहरू चाहिँ यो 10-11 बजेको पिक आवरमा पनि जहीँ तहीँ मुभमेन्ट गरिदिने, जुन कुरा उहाँहरूसँग सहमति पनि भएको छ कि बिहान चाहिँ 7 बजे अगाडि नै चाहिँ फोहोर उठाइसक्ने अनि त्यहाँबाट बाटोहरूलाई चाहिँ खाली गरिदिने होइन। भनेपछि त्यो गाडीहरू जति 60-65वटाको सङ्ख्यामा घुम्छ भन्ने मैले जानकारी पाएको छु। अब त्यो उनीहरूले त्यो मुभमेन्ट चाहिँ पिक आवरमा गरिदिनु भएन, हाम्रो अनुरोध यो होइन, त्यसलाई म्यानेज गरिदिनु जरुरी देख्छु मैले होइन। यो अब फोहोर त्यो गाडीको कुरा भयो, पार्किङको कुरा भयो, अनि फुटपाथ क्लियर गर्ने कुराहरू भयो, खाल्डाखुल्डी पुर्ने कुराहरू भयो र यी पार्किङ तोक्ने जुन मैले भनिहालेँ, भनेपछि यी बेसिक कुराहरूमा सिरियसली चाहिँ महानगरपालिकाबाट अलिकति ध्यान जाने हो भने यो आवागमनलाई हामी सहज गर्न सक्छौँ। र त्यस्तै जति पनि सङ्घ संस्था कार्यालय जति पनि छन् होइन, उनीहरूले अब डिपार्टमेन्ट स्टोर लगायत जति छन् उहाँहरूले पनि पार्किङको के भने आफ्नो पार्किङ कहाँ हो त्यहाँ हुनु पर्यो, सडकमा पार्किङ गर्न पाइएन होइन।
अब अहिले ट्राफिक लाइटहरू सुरुवात भइसकेका छन्।
हो,
ट्राफिक लाइट नहुँदा ट्राफिक लाइट भएन त्यसकारण भन्ने गुनासो पनि थियो। अहिले ट्राफिक लाइट आइसकेपछिको अवस्थालाई हेर्ने भने कतिको सहज छ सवारी?
अब अहिले एकदम राम्रो कुरा गर्नुभयो। 8-9 वर्ष अगाडिदेखि बिग्रेर थन्केर रहेका ट्राफिक लाइटहरू अहिले अब हामीलाई विशेष गरिकन सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि होइन, यातायात कार्यालय, गृह मन्त्रालय, हाम्रो प्रहरी प्रधान कार्यालय सबैबाट चाहिँ चासो भइसकेपछि हामीले चाहिँ सडक विभागसँग समन्वय गरेर यसलाई बनाउने काम गरियो र अहिले चाहिँ 12वटा जति ट्राफिक 12 ठाउँमा चाहिँ ट्राफिक लाइट हामीले बालिसकेको छ। बाँकी ठाउँमा पनि हामी अगाडि बढ्दैछौँ र यो ट्राफिक लाइट आइसके पछाडि वास्तवमा के भने सवारी लिएर हिँड्नेहरूलाई चाहिँ लाइट फलो गर्नुपर्छ भन्ने हुने बित्तिकै उहाँहरू अटोमेटिक लाइनमा बस्नुहुन्छ होइन, र त्यो लाइटले जे सङ्केत गरेको छ त्यो बमोजिम उहाँहरू चल्ने बित्तिकै एउटा सिस्टमले चाहिँ आवागमन हुन्छ, लेनलाई पनि डिस्टर्ब भएन, लेफ्ट लेन पनि क्लियर भइराख्ने भयो होइन।
लेनलाई पनि त्यसले धेरै प्रभाव पार्ने भयो।
कुन बेला राइट टर्न गर्ने त्यो लाइटले नै बोलेको हुन्छ भनेपछि लाइट हुने बित्तिकै सिस्टममा जान्छ होइन, हामीले मेनुअल चाहिँ ट्राफिकिङ गर्नु पर्दैन। त्यसैले मुख्य मुख्य सडकमा लाइटलाई विस्तार गर्नुपर्छ, त्यसलाई एकदमै कायम गरिराख्नुपर्ने हुन्छ। र अर्को मेरो सुझाव के छ भने महानगरपालिकालाई कि जुन भित्री एरियाहरू जुन चाहिँ छ होइन, भित्रभित्रका चोकहरू जुन छन् जहाँ चाहिँ ट्राफिकको उपस्थिति पुर्याउन सकिएको पनि हुँदैन किनभने हाम्रो जनशक्ति कमी छ, त्यसैले त्यो एरियाहरूमा पनि मिनी खालको ट्राफिक लाइटहरू उहाँले चाहिँ राख्ने कुरामा हामी चाहिँ अगाडि बढ्यौँ भने त्यो ठाउँहरू पनि हामी व्यवस्थित गर्न सक्छौँ। धेरै ठाउँहरू
र नेपालको सन्दर्भमा हेर्ने भने ट्राफिक लाइट भए पनि जब ट्राफिक देख्दैन त्यसै सवारी चालकले त्यो ट्राफिक लाइटलाई मतलब नगरी दौडिरहेको अवस्था पनि छ नि, यो जोखिम होइन?
जोखिम हो, यो बुझिदिनु पर्यो। कसैले सवारी चलाउँछ भने होइन, सवारी चालक अनुमति पत्र पाइसकेपछि र आफ्नो सवारी साधन भएपछि महत्त्वपूर्ण विषय भनेको ड्राइभिङ अनुशासन के हो, ट्राफिक नियम के हो, सडक अनुशासन के हो, उहाँले त्यो बुझेकै हुनुपर्छ।
ट्राफिक दियो भने मान्ने नत्र नमान्ने।
त्यो भनेको त्यो गर्नु हुँदैन होइन। त्यो स्थिति छ, यहाँहरूले पनि देख्नु भएको छ होइन। जथाभावी ओभरटेक गरिदिने, जथाभावी पार्किङ गरिदिने, जथाभावी स्पिड गरिदिने, त्यो गलत कुरा हो। र त्यो विषयमा हामी ट्राफिक प्रहरीले र अरू निकायसँग मिलेर व्यापक सचेतना पनि गरेका छौँ, धेरै अनुरोध पनि गरेका छौँ हामी।
सचेतनाको कुराकानी गरिरहँदा यहाँ आइसके पछाडि पैदल यात्रुको लागि पनि सचेतनात्मक कार्यक्रम सुरुवात भयो, विभिन्न सरोकारवाला निकायले सहयोग गरेको पनि अवस्था छ।
छ हो,
कतिको उपलब्धि पाउनु भएको छ यहाँ आइसकेपछि जुन पैदल यात्रुको लागि सचेतनात्मक कार्यक्रम गर्नुभएको छ, बाटो क्रस गर्दाखेरि आकाशी पुल प्रयोग गर्ने, जेब्रा क्रस प्रयोग गर्ने भनेर जुन अभियान चलाइरहनु भएको छ, प्रभावकारी कतिको भएको छ?
यो प्रभावकारी हुँदैछ। मलाई लाग्छ अब हामीले जुन समुदाय प्रहरी साझेदारी अन्तर्गत पनि व्यापक सचेतनाका अभियान चलाइराखेका छौँ र अर्को चाहिँ ट्राफिक उज्यालो अभियान भनेर पुस 1 गतेबाट हामीले चाहिँ कन्टिन्यू गरिराखेका छौँ। मलाई लाग्छ आजकै मितिसम्म 60-65 हजारलाई त कक्षा नै लिइसकेका छौँ हामीले होइन। त्यस्तै अस्ति भर्खरै पुस 28 गतेबाट हामीले चाहिँ जथाभावी बाटो काट्नेहरूलाई ठाउँको ठाउँ 20 मिनटसम्म क्लास लिने चाहिँ एउटा अभियान सुरु गरेका छौँ होइन। त्यसमा पनि हामीलाई 10-11 हजारलाई चाहिँ हामीले चाहिँ क्लास लिइसकेको चाहिँ अहिलेको अवस्था छ। भनेपछि यसरी हामीले चासो कसरी दिइरहेको छौँ भने कि सबै नागरिक चाहिँ हाम्रो उद्देश्य जरिमाना गरौँ भन्ने होइन, ट्राफिकको उद्देश्य जरिमानै गरौँ भन्ने होइन, त्योभन्दा अगाडि नागरिकहरू सचेत भइदिनुहोस्, सबैले आफ्नो आफ्नो ठाउँबाट यो चाहिँ सचेतनाका कुरालाई ग्रहण गरिदिनुहोस् र त्यसलाई पालन गरिदिनुहोस् होइन। त्यो हाम्रो अनुरोध हो। त्यो खालको चेतना हामीले गरिराखेका छौँ। तपाईँको चाहिँ अब यो चाहिँ जुन सडक पार गर्नेलाई सचेतना, सरकारी कार्यालयका चालकहरूलाई सचेतना होइन, भाडाका सवारी साधनका चालकलाई सचेतना, स्टुडेन्टलाई सचेतना, यो सबै कुराहरूमा हामीले हात हालेका छौँ।
यो ट्राफिक नियम उल्लङ्घन गर्ने सबभन्दा बढी चाहिँ कुन खालको समुदाय अथवा चाहिँ लक्षित देख्नु भएको छ?
अब यो चाहिँ विशेष हामीले दुर्घटनाको चाहिँ रेसियोलाई हेर्दाखेरिलाई चाहिँ साना भेहिकलहरूले ज्यादा उल्लङ्घन गरेको, त्यसमा पनि मोटरसाइकलहरूले होइन। अब उनीहरूले चाहिँ के भने अन्धाधुन्दा चाहिँ अब क्रस गर्ने, जथाभावी ओभरटेक गरिदिने होइन, स्पिड गरिदिने, अब लेनलाई मिच्दिने, लेफ्ट लेनमा आएर चाहिँ त्यो रोकिदिने, अब यो खालको देखिन्छ धेरै नै। त्यसैले अब अरू अरू भेहिकलहरूले पनि गरिराखेको छ। भनेपछि यो सबै खालको चाहिँ सवारी साधनहरूले के चाहिँ बुझिदिन जरुरी छ भने अबको स्थितिमा कि आफूले के गर्न हुने के गर्न नहुने, नियमका कुरा के हुन्, सडकमा लेन कसरी पालन गर्ने हो होइन, यो चाहिँ ट्राफिक नियम के के हो, ड्राइभिङ गर्दा के के कुरा ध्यान दिनुपर्छ।
त्यो यहाँको लामो अनुभव छ होइन, यो अनुभवलाई हेर्ने हो भने काठमाडौँ उपत्यकामा जसरी सवारी बढ्दैछ, सडक क्षमताभन्दा धेरै भइसक्यो सवारी साधन, अब लाइटहरू पनि व्यवस्थापन गरिरहनु भएको छ, सचेतना कार्यक्रम पनि अगाडि बढाइरहनु भएको छ। सहज रूपमा ट्राफिक जाम नहुने अवस्था कहिले आउला हाम्रो देशमा?
यो सहर हो, राजधानी हो होइन, यहाँ केही न केही प्रेसर हुन्छ नै। यो काठमाडौँमा मात्रै होइन, हाम्रो मुलुक हो, यो विदेशमा पनि त हाम्रो उदाहरण छ नि त। जस्तो यहीँ नजिकै उता सिलगढीमा जानुहोस्, त्यो बागडोगरा चोकमा तपाईँ 1.5 घन्टा क्युमा बस्नुपर्छ। यो जाम भन्ने भन्दा पनि हामी अब यो सहर हो, धेरै गाडीहरू छन्, चोकहरू छन् र एकैचोटि सबै जान सक्दैन, पालो पर्खेर क्युमा रहनुपर्ने हुन्छ। त्यो जुन अवस्था छ त्यसलाई सहज बनाउने हो। त्यो सहज केले भन्दा ट्राफिक नियम पालना गराएर, सचेतना फैलाएर होइन, यो प्रविधिका कुराहरू चाहिँ जोडेर एउटा सिस्टममा ल्याएर भन्ने कुरा हो। र त्यो अनुसार हामी अगाडि बढिराखेका छौँ। र हामी चाहिँ सहरमा बसेको छौँ अनि हामी गाडी चाहिँ कुदाउँदा एकदमै अन्त गाउँमा अलिक खुल्ला ठाउँ जस्तो खोजेर त हुँदैन, किनभने गाडीहरू धेरै छ, त्यसको म्यानेज बारम्बार भइराखेको छ होइन।
खुल्ला ठाउँमा कुदाए जस्तो
सबै निकायले यसमा चासो दिएको छ होइन, सरकारले चासो दिइराखेको छ कि अब सडक विभागले भयो, यातायात कार्यालयले भयो, हामी ट्राफिकले भयो होइन, स्थानीय जनप्रतिनिधिले चासो दिएको छ, सबैको चासो छ। केमा चासो भन्दा यसलाई सुधारौँ र त्यो सुधार पनि भइराखेको छ। र भोलिका दिनमा जुन मात्रामा भेहिकलहरू बढ्छ त्यसलाई व्यवस्थापन गर्नको लागि पनि हामीले सोचिराखेका छौँ।
किन पिक एन्ड ड्रपकै कुराकानी गर्ने हो भने होइन, अत्यन्त प्रशंसा पाएको यो विषय चाहिँ धेरैबाट प्रशंसा पारिएको छ। प्रधानमन्त्रीज्यूले समेत यो पिक एन्ड ड्रपलाई एकदम प्रोत्साहन गर्नुपर्ने भएको छ। हामीले अब यसलाई अझ निरन्तरता दिनको लागि अहिले जति यहाँले गर्नुभएको छ, महानगरपालिकाले समन्वय गरेको छ, एउटा सहजता त भइरहेको छ। यद्यपि कति समस्या चाहिँ कहाँनिर छ पिक एन्ड ड्रपलाई तत्काल अहिले यहाँले भने जस्तै नरोकिकन कुदाइहाल्ने अवस्था सिर्जना गर्नको लागि?
होइन, यस्तो हुन्छ, पिक एन्ड ड्रप भन्ने बित्तिकै अब नागरिकहरूले सवारी साधन चढ्ने अनि उत्रिने भन्ने बुझ्नु पर्यो। त्यो पोइन्टहरू छन् यहाँ होइन, ती पोइन्टहरूमा चाहिँ जहाँ तोकिएको छ गाडीहरूले त्यहाँ मात्रै चाहिँ रोक्ने अनि गुडाउने होइन, पब्लिकलाई उत्रिन दिने, चढ्न दिने अनि हिँडाइहाल्ने। अब त्यहाँ चाहिँ कुनै ओभरटेक गर्ने, त्यहाँ चाहिँ डबल तेबर भएर बस्ने स्थिति भयो भने बाटो रोकिन्छ होइन। अब यसलाई हामीले ध्यान दिएको छौँ र यो पिक एन्ड ड्रपको कुरा अनि गाडी सवारी साधनको चाहिँ रुटका कुराहरू यसलाई चाहिँ फेरि पनि पुनर्विचार गर्नुपर्ने हुन्छ। हामीले महानगरपालिकासँग बसेर यसलाई पनि फेरि चाहिँ बसेर छलफल गर्छौँ होइन, कहाँ ज्यादा प्रेसर भइसकेको अवस्था छ, कहाँको नागरिकहरूलाई चाहिँ त्यहाँ पिक एन्ड ड्रप दिन आवश्यक छ अनि कहाँ चाहिँ अनावश्यक छ होइन, यसलाई फेरि पनि हामीले चाहिँ छलफल गर्दैछौँ होइन। यसलाई फेरि चाहिँ पुनरावलोकन गर्ने र त्यसलाई फिक्स गर्ने कुराहरू हुन्छ। र अर्को साथसाथै पार्किङका कुरा जुन चाहिँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो एकदमै जरुरी छ होइन। यो कुरा चाहिँ म महानगरपालिकाको जनप्रतिनिधिज्यूहरूलाई पनि विशेष अनुरोध गर्छु, वडाध्यक्षज्यूहरू हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उहाँहरूले पनि अब यसलाई जरुरी छ कि कुनै पनि ठाउँहरू खोजेर होइन तत्काललाई हामीले चाहिँ प्राइभेटलाई दिएर त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। दीर्घकालको रूपमा मल्टी स्टोरेज बिल्डिङ पनि प्राइभेटलाई दिएर गर्न सकिन्छ। भनेपछि यतातिर चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। र अर्को चाहिँ भनेको जुन रोड मार्किङ, अब सडकहरू छ, रोड मार्किङ भइदियो भने हामीलाई पनि सजिलो हुन्छ चलाउनलाई।
कतिपय महानगरपालिकाको कार्यक्षेत्रभन्दा बाहिर परेर पनि यहाँहरूसँग समन्वय गर्न अभाव भएको होला।
यहाँ के रहेछ भने यहाँको सडकहरू पनि कोही महानगरपालिकाले हेर्ने, कोही सडकले हेर्ने, कोही चाहिँ यता चाहिँ उपत्यका विकास प्राधिकरणले, कोही मेलम्चीले, कोही कसले, अब थुप्रै छ। तर हामी अहिले जुन प्रधानमन्त्री कार्यालयमा एउटा समिति बनाएको छ कि ट्राफिक व्यवस्थापनलाई सहज बनाउन पूर्वाधार के के सुधार गर्ने त, त्यो सम्बन्धी चाहिँ अल्पकालीन योजना त्यो हामीले बनाइसकेका छौँ। त्यो बमोजिम काम पनि सुरु भएको छ। त्यसले चाहिँ महानगरपालिकाले गर्ने के के भनेर त्यहाँ तोकिएको छ, सडकले गर्ने पनि तोकिएको छ, यातायातले गर्ने पनि तोकिएको छ होइन, हामीले गर्ने पनि तोकिएको छ। भनेपछि हामी सबै चाहिँ अहिले चाहिँ एकदमै एक्टिभली लागिराखेको चाहिँ अवस्था छ र मलाई लाग्छ धेरै ठाउँमा सुधार पनि हुँदैछ र भोलिका दिनमा त्यो सुधार हुनेछ। र यो जुन अहिले योजना जुन बनाएका छौँ, 5-6 महिनाभित्र योजना बमोजिमका कामहरू सकियो भने अहिले जुन ट्राफिकिङको अवस्था छ, जुन व्यवस्थापनको अवस्था छ, त्यो चाहिँ 6 महिना पछाडि त्यसमा धेरै सुधार भएको चाहिँ अवस्था आउनेछ। यो चाहिँ म ग्यारेन्टी साथ
अब यो ट्राफिक व्यवस्थापनको कुरा गरिरहँदाखेरि नो हर्नको पनि कुराकानी गरौँ। अत्यन्त यो अभियान सफल भएको अभियान होइन, हामीले हर्न सुन्नलाई फेरि कतै जानुपर्ने अवस्थासम्म भइसकेको थियो, अहिले फेरि काठमाडौँमा हर्न बज्न थालेको छ।
कहीँ कहीँ अलिअलि त कोही आउन सक्छ होइन, तर त्यसलाई डेली हामीले हर्नमा कारवाही गरिराखेका छौँ, सचेतना हामीले दिइराखेका छौँ होइन, नगर्नुहोस्, हर्न निषेध भनेर ठाउँ ठाउँमा बोर्ड पनि राखेको छौँ होइन। अब धेरै नागरिकले यसलाई पालन गर्नुभएको छ। अब कोही चाहिँ अचानक नयाँ आएको सवारी साधन लिएर आउनु भएकोहरू जो चाहिँ बाहिर हर्न बजाउन बानी परेकोहरूले ठाउँ ठाउँमा त्यो गरेको अवस्था पनि देखिन्छ।
तर कतिपय माइक्रो बसहरूले जथाभावी हर्न बजाएको पनि सुन्न सकिन्छ।
अब उनीहरूलाई कारबाही पनि गरेका छौँ, उनलाई जानकारी पनि गरेका छौँ, नबजाउनुहोस्, बजाउनु भने कारबाही हुन्छ भनेर डेली हामीले नो हर्नमै 100-150 कारबाही गरिराखेको छौँ होइन। यसलाई अब अझ ज्यादा यो चाहिँ पालना भएन भने यस विरुद्ध हामीले विशेष अभियानै फेरि चलाउँछौँ। त्यसैले चाहिँ यो नो हर्नको कुरालाई चाहिँ हामी व्यवस्थापन गर्छौँ, यसलाई कन्ट्रोल गर्छौँ र धेरै सुधार भएको छ।
पछिल्लो समय ट्राफिक प्रहरी जसरी सक्रियता यहाँहरूको छ होइन, सचेतनादेखि नियम उल्लङ्घन गर्नेलाई कारवाही गर्नेदेखि सिसी क्यामेराबाट कारवाही गर्नेदेखि धेरै कारवाहीका प्रक्रिया छन्। अहिले जुन यहाँहरूको मोबाइल भ्यान पनि छ होइन, त्यसबाट कारवाहीको दर चाहिँ के छ अलिकति पनि भनिदिनु।
अहिले हामीले चाहिँ जुन यहाँले भने जस्तै अब मेनुअल कारवाही त छँदै थियो होइन। अब सिसी क्यामेराहरू चाहिँ 1600-1700 जति सिसी क्यामेरा छ भ्यालीमा होइन, त्यसलाई चाहिँ हामीले दैनिक हेर्छौँ। यो आयुक्त कार्यालयमा पनि छ होइन, त्यो दुइटैलाई हामीले चाहिँ लिङ्क गरेर चाहिँ हेरेको छौँ। र यसमा चाहिँ हामी अर्को चाहिँ यहाँले भने जस्तो सर्भिलेन्स भ्यान हामीसँग दुईवटा छ, जहाँ ट्राफिकको उपस्थिति छैन त्यो सर्भिलेन्स भ्यानलाई हामीले घुमाइराखेको हुन्छ होइन। अनि त्यस्तै फेसबुक पेज भयो, अरू हाम्रो अन्य अन्य चाहिँ पब्लिकको चाहिँ जुन चाहिँ उजुरीहरू, उहाँहरूको चाहिँ सूचनाहरू त्यो समेतको आधारमा हामीले गरिरहेका छौँ। र विशेष गरिकन यहाँले भने जस्तो जुन सिसी क्यामेरा सर्भिलेन्स भ्यानबाट हाम्रो साउनदेखि यहाँसम्म तपाईँको 7000 प्लस सवारी चालकलाई हामीले कारवाही गरिसकेका छौँ, ठुलो मात्रामा छ।
ठुलो मात्रामा भयो,
र अब के भने आम नागरिकहरूले के बुझिदिनु पर्यो भने ट्राफिक छैन म उल्लङ्घन गर्छु भनेर नसोच्दा हुन्छ, किनभने हामीले सिसी क्यामेराबाट तपाईँहरूलाई वाच गरिराखेको हुन्छ, तपाईँहरूको मुभमेन्ट भएको ठाउँमा भएको सिसी क्यामेरा हामीसँग चाहिँ कनेक्टमा हुन्छ र हाम्रो कन्ट्रोल रुमले तपाईँलाई हेरिराख्छ र तपाईँले उल्लङ्घन गर्नु भने हामी घरमै चिट पठाइदिन्छौँ। हामी त्यसरी चाहिँ कारवाही गरिराखेका छौँ। मैले अहिले भनिहालेँ, अस्तिदेखि साउनदेखि यहाँसम्म 7000 प्लस कारवाही भइराखेका छन् र डेलीको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ 150-200 कारवाही चाहिँ हामी गरिराखेका छौँ।
ट्राफिक छैन, ट्राफिक देखिन, अब म उल्लङ्घन गर्छु भन्ने प्रयास चाहिँ अब सवारी चालकले नगरे हुन्छ, अब यहाँ आइसके पछाडिकै कुराकानी गरौँ, केही राम्रा कामको सुरुवात भएका छन् होइन, अझै थप ट्राफिक व्यवस्थापनका लागि यहाँका नयाँ योजना चाहिँ भन्नुहोस् न।
नगरे हुन्छ त्यो चाहिँ।
जस्तै महानगरपालिकाले सिसी क्यामेरा जडानदेखि महानगरीय प्रहरीसँग नि सहकार्यमा काम गरेको छ, अनुदान दिएको अवस्था पनि छ होइन, कसरी अब समस्या यहाँले गरेका नयाँ योजनाहरू?
मेरो योजना भन्नु नै सरकारकै योजना हो होइन, सरकारको निर्देशन अनुसार जुन चाहिँ हामीले अहिले पछाडि गर्ने योजनाहरूको सम्बन्धमा भन्नुपर्दा चाहिँ अब हामीले जुन भर्खरै भने प्रधानमन्त्री कार्यालयमा एउटा योजना समिति छ जुन उसले अहिले सुझाएका 6 महिनाभित्र गरिसक्ने खालका कामहरू जुन छन् जो हामीले गर्ने र अरू निकायसँग समन्वय गरेर गर्ने ती 37 बुँदे जुन योजना छ होइन, 37वटा बुँदा छ त्यसमा होइन, टिपिकल खालका चाहिँ बुँदाहरू छन्, त्यो तत्काल गर्न सकिने खाल ती कुराहरू हामी सम्पन्न गर्छौँ। अब यसभित्र तपाईँलाई फेरि मैले दोहोऱ्याउनै पर्दा खाल्डाखुल्ली पुर्ने, रेलिङ लाउने, ट्राफिक लाइट लाउने, रोड फर्निसिङ गर्ने, पिच गर्ने, पार्किङ एरिया तोक्ने होइन, कतिपय अन्डरपासहरू खोल्ने, कोरिडोर पुरा हुन नसकेका कोरिडोरलाई चाहिँ त्यसलाई पुरा गर्ने, जस्तै कोटेश्वरको चाहिँ जुन एउटा प्रब्लम छ अहिले त्यसमा चाहिँ थप लेनहरू चाहिँ बनाउने होइन, त्यो कुरा पनि अगाडि बढेको छ।
यति गर्दा गर्दै
दोस्रो कुरा जुन ट्राफिक लाइटको व्यवस्था अहिले हामीले 12 ठाउँमा गरिसकेका छौँ, अब थप ठाउँमा हामी गर्छौँ र हामी महानगरपालिकासँग समन्वय गरेर भित्री एरियातिर पनि ट्राफिक लाइट चाहिँ स्थापना गर्ने हिसाबले अगाडि बढेका छौँ होइन।
यसलाई हामी गर्छौँ। अर्को सिसी क्यामेरा विस्तार, जुन चाहिँ महानगरपालिकाले पनि सहयोग गरेको छ, भनेपछि सिसी क्यामेरालाई विस्तार गर्ने र त्यो सिसी क्यामेराको चाहिँ कनेक्सन हाम्रो ट्राफिक महाशाखामै होइन, यो 1600-1700 वटा क्यामेरालाई एकै ठाउँबाट चाहिँ निगरानी गर्ने, मोनिटर गर्ने हिसाबले पनि हाम्रो योजना छ होइन। अनि त्यस्तै जुन सचेतनाका अभियानका कुराहरू त्यसलाई अझ व्यापक लाने, अनि स्वयंसेवक परिचालन आम नागरिकहरूसँग मिलेर त्यसलाई चाहिँ अगाडि बढाउने, र अर्को चाहिँ जुन हामीले अहिले गर्दै पनि आएको छौँ, जुन जरिमाना सम्बन्धी बोर्डहरू भयो होइन, ट्राफिक सङ्केत बोर्डहरू भयो, सुरक्षा सङ्केत बोर्डहरू भए, त्यो व्यापक ठाउँमा चाहिँ राख्ने पनि।
अहिले जति राखिएका छन् 10,000 सम्मका जरिवाना भन्ने, यसले चाहिँ कतिको प्रभावकारी भएको छ?
हो, यसले राम्रो भइराखेको छ, किनभने धेरै चालकहरूलाई चाहिँ जरिमाना कति हुन्छ के हुन्छ जानकारी पनि नहुँदो रहेछ होइन। एटलिस्ट त्यो देखिसकेपछि अब मैले नियम उल्लङ्घन भयो कि जरिमाना हुन्छ भन्ने पर्छ, हामीले जरिमाना पनि गर्छौँ। फेरि हाम्रो अनुरोध भनेको के हो भने कि जरिमाना गर्न नपरोस्, मानिदिनुहोस्, हेर्नुहोस् यो बोर्डमा यत्रो जरिमाना हुन्छ, तपाईँ नियम मानेर हिँड्नुहोस् भनेको त्यो जरिमानाको बोर्ड राखेको भनेकै हाम्रो अनुरोध हो उहाँहरूलाई।
समस्या के छन् यहाँहरूलाई काम गर्ने दौरानमा होइन, चुनौती पनि होला, अलिकति चुनौतीको पनि कुराकानी गरौँ न।
समस्या मात्रै देखाएर हुँदैन, समस्या जहीँ पनि हुन्छ, हामीलाई पनि होला होइन, तर समस्यालाई पनि हेरेर अब कतिपय समस्याका कुराहरूलाई सरकारले हामीलाई हेरिदिइराखेको छ होइन। हाम्रो अधिकृत जवानहरूलाई चाहिँ अब 40% भत्ताको पनि व्यवस्था गरिदिएको छ, साधन स्रोतलाई पनि व्यवस्थाहरू भएको छन्,
काम गर्न उत्साह राज्यले दिएको छ,
काम गर्न एउटा उत्साह राज्यबाट पाएको छ। अब समस्या भन्ने नै हो भने त धेरै हुन्छन्, तर त्यो नेगेटिभ उसमा जानु हुँदैन, किनभने एउटा राज्यको एउटा जिम्मेवारी वहन गर्ने, नागरिकलाई एउटा ड्युटी गरेर चाहिँ खुसी बनाउने जुन एउटा हामीलाई अवसर छ होइन, त्यो अवसर नै हामीलाई एउटा गर्व लागेको हुन्छ। र हाम्रो मेन उद्देश्य भनेको सहज आवागमन बनाएर नागरिकहरू खुसी हुन सकुन्, खुसी पार्न, खुसी यस मानेमा कि यो जुन हाम्रो जिम्मेवारी छ, हाम्रो जिम्मेवारीबाट उहाँहरू चाहिँ हर्षित हुनुहोस्, खुसी हुनुहोस् भन्ने, खुसी हुनु पर्यो भन्ने हाम्रो चाहिँ जुन त्यो उद्देश्यले हामी लागेका छौँ।
नागरिकहरूलाई कसरी खुसी पार्न सकिन्छ, कर्तव्य पालनमा चाहिँ खुसी हुनु पर्यो।
र हामीलाई नागरिकबाट समन्वय सहयोग पनि भएको छ। र जुन चाहिँ अब चुनौतीहरू होइन, ट्राफिक व्यवस्थापनमा आइपर्ने खालका चुनौतीको सम्बन्धमा पनि सरकारबाट पनि त्यसलाई हेर्ने काम भएको छ होइन, सबै निकायहरू सक्रियताका साथ लागेको अवस्था छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो कुराहरू महानगरपालिकावासी समक्ष राखिदिने मौका दिनुभएकोमा म विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, ढिलो गए अवश्य पुगिन्थ्यो, चाँडो गए भन्न सकिनँ। धेरै पुरानो नारा पनि हो, ट्राफिक नियम पालना तपाईँ हामी सबैले मिलेर गरिदिने हो भने सडक दुर्घटना न्यूनीकरण गर्ने मात्रै होइन, ट्राफिक जाम व्यवस्थापन गर्न पनि निकै सहज हुन्छ। तपाईँ हामी तोकिएको समयमा पुग्न पनि तपाईँ हामीले ट्राफिक नियम, सवारी नियम पालना गरिदिनु आवश्यक छ। आज हामीले यही विषयमा चर्चा परिचर्चा गऱ्यौँ। भोलिको कार्यक्रममा नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।